धान रोप्ने सिजनमै किसानलाई मलको हाहाकार छ। यसैबीच गुल्मीमा अनुदानको रासायनिक मलको कालोबजारी गरी चर्को मूल्यमा बिक्री गरेको आरोपमा एकजना पक्राउ परेका छन्। अनुदानमा खरिद गरिएको रासायनिक मल स्थानीय व्यापारी मार्फत चर्को मूल्यमा बिक्री वितरण गरेको पाएपछि कालीगण्डकी गाउँपालिका 1 को नवप्रगतिशील कृषि सहकारी संस्था लिमिटेडका सचिव प्रेमनारायण पाण्डे पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार उक्त सहकारी मार्फत सहुलियतमा बिक्री वितरण गर्न अनुदान प्राप्त युरिया र डिएपी मल अनधिकृत रूपमा बढी मूल्यमा बिक्री भइरहेको गोप्य सूचना आएको थियो। प्रहरीले विभिन्न पसल तथा घरबाट युरिया मल 50 केजीका 214 बोरा र डिएपी मल 50 केजीका 106 बोरा गरी कुल 320 बोरा रासायनिक मल पनि बरामद गरेको छ। घटनामा संलग्न पाण्डे विरुद्ध कालोबजारी तथा केही सामाजिक अपराध तथा सजाय ऐन 2032 अन्तर्गत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय गुल्मीबाट 5 दिनको म्याद थप गरिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।